विश्वासको मतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गराए विश्व रेकर्ड। 17 महिनामा एउटै कार्यकालमा चौथो पटक मत पाउन सफल बने। नेपाली कांग्रेसको नाराबाजीकै बीच दाहाल प्रचण्डले पाए विश्वासको मत। पक्षमा 157 सांसदको समर्थन। जरुरी परे 10-12 पल्ट विश्वासको मत लिन्छु, कांग्रेसले अर्को चुनावमा देख्छ भन्दै विश्वासको मत पाइसकेपछि दाहाल प्रचण्डको प्रतिक्रिया। नेपाली कांग्रेसले गर्यो मतदान बहिष्कार। सदनको माइकलाई म्युट गरेर चल्यो विश्वासको मतको प्रक्रिया। दाहाल प्रचण्डले विश्वासको मत लिए लगतै प्रतिनिधि सभाको बैठक स्थगित गरियो। नेपाली कांग्रेसलाई चर्को मूल्य चुकाउनु पर्ने दाहाल प्रचण्डको चेतावनी। आजको दिन सबैभन्दा कलंक दिनको रूपमा भएको प्रचण्डको जिकिर। सरकार फेर्ने कोसिस माकुराको जालो जस्तो च्यातिएको असर सदनमा देखियो भन्दै नेपाली कांग्रेसलाई लक्षित गर्दै विष्णु पौडेलको टिप्पणी। पुष्पकमल दाहाल प्रचण्डले पेलेरै विश्वासको मत लिएपछि नेपाली कांग्रेसको प्रतिक्रिया संसदीय इतिहासमै अनौठो नजिर स्थापित गरियो। संविधानको खिलाफमा गठबन्धन दलका नेताहरू सरकारको गतिविधि अलोकतान्त्रिक भएको नेपाली कांग्रेसको टिप्पणी। रवि लामिछानेको व्यवहारले नयाँ पार्टीको भ्रष्ट चरित्रसँगै सत्तामोह प्रष्ट भएको चित्रबहादुर केसीको टिप्पणी। सत्ता र शक्तिको लागि यिनीहरूले जे पनि गर्न सक्छन्। 17 महिनामा चौथो पटक विश्वासको मत लिएर दाहाल प्रचण्डले देशकै बदनाम गरेको चित्रबहादुरको टिप्पणी। जे जे आरोप लगाउनु भएको छ सबै प्रमाणित गरेर देखाउनुस् भन्दै रवि लामिछानेलाई नेपाली कांग्रेसको चुनौती। सभामुखलाई रबर स्ट्याम्प बनाएर मर्यादाको चिरहरण गरिएको नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माको टिप्पणी। विपक्षी दलले नाराबाजी गरिरहेको समयमा विश्वासको मत लिने कार्य हास्यास्पद रहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। संसद भनेको समाधान गर्ने थलो हो, लडाईँ गर्ने भए टुँडिखेलमा गएर गर्दा हुन्छ भन्दै अमरेश कुमार सिंहको टिप्पणी। काम गर्न नदिएपछि कानुनमै टेकेर सरकार अघि बढेको राजसपाका उपसभापति बीपी अर्यालको तर्क। मूल्य कसले चुकाउनु पर्छ हेर्दै जाउँला भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाको चुनौती। प्रचण्डले विश्वासको मत पाए लगतै नेपाली कांग्रेसको बैठक। सभामुख देवराज घिमिरेको भूमिका प्रति विपक्षी दलको आपत्ति। सडकदेखि सदनसम्म मोर्चाबन्दी गरिने। नेपाली कांग्रेसले गरेको अवरोध लोकतन्त्रको भद्दा मजाक भएको रवि लामिछानेको टिप्पणी। फेरि भरम छापेछ भन्दै कान्तिपुरको आजको समाचारबारे रवि लामिछानेको प्रतिक्रिया। पूर्व राजा ज्ञानेन्द्र शाह पाटन दरबारको अवलोकनमा गिरिबन्धु टी स्टेटको निर्णय गराउनेहरू कानुन परिवर्तन गर्न कुरेर बसिरहेका छन्। गिरिबन्धु जस्तै 101 कम्पनीले सट्टा भर्ना गर्न खोजेको भन्दै मेयर शाहले गरे नाम सार्वजनिक। तनहुँको आदिमूल मन्दिर परिसरमा रहेका पोखरीका माछा मर्न थालेपछि क्षमा पूजा गरियो। मरेको माछाको काजक्रियासँगै अन्त्येष्टि। सङ्खुवा सभाको सभा पोखरीमा चट्याङ लागेर 72 भेडा मरेको जानकारी। मकवानपुरमा दुईजना मानिसको ज्यान लिएको बाघको मृत्यु। दैलेखबाट आउँदै गरेको बस दुर्घटना हुँदा दुईजनाको मृत्यु, 16 जना घाइते। दिल्लीको तापक्रम 45 डिग्री मापन गरियो। र हेलिकप्टर दुर्घटनामा परी इरानका राष्ट्रपति इब्राहिम रइसीको मृत्यु भएपछि इरान डुब्यो शोकमा। दर्शक महानुभाव, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 7 गते सोमबार देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। 17 महिनामा 4 चोटि विश्वासको मत पाएका पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत पाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको नाराबाजी बीचमै प्रचण्डले विश्वासको मत प्राप्त गरेका हुन्। मतदान प्रक्रियामा कुल 158 सांसद सहभागी भएकोमा पक्षमा 158 सांसद सहभागी भएकोमा पक्षमा 157 र विपक्षीमा 0 मत पर्यो। मत दिन्न भन्ने पक्षमा एक मत रहेको सभामुखले जानकारी गराएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डलाई एमाले, रासोपा, नेकपा एकीकृत समाजवादी, जसपाको समर्थन रहेको छ। सरकारमा सहभागी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएपछि प्रचण्डले विश्वासको मत लिएका हुन्। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै नेपाली काङ्ग्रेसले बेल घेराउ गरिरहेकै अवस्थामा सभामुखले विश्वासको मतको प्रक्रिया अगाडि बढाएका थिए। आजको मतदानमा 158 जना सांसद रहेका थिए। प्रचण्डले 1.5 वर्ष अर्थात् 17 महिनाको अवधिमा आज चौथो पटक विश्वासको मत प्राप्त गरेका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले अहिले गरेको संसद अवरोधको बदलामा आगामी चुनावमा ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। काङ्ग्रेसलाई आफूले पटक पटक सहयोग गरेको तर संविधान अनुसार आफूले विश्वासको मत लिने बेला अवरोध गरेको भन्दै प्रचण्डले संसदमा बोल्ने क्रममै काङ्ग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका थिए। विश्वासको मत पाएर संसद भवनबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीले काङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो र भन्दै सोधेको प्रश्नमा उनले भने आउँदो चुनावमा काङ्ग्रेसले देख्नेछ। उनले नेपालमा मात्र होइन विश्वमै रेकर्ड बनेको भन्दै आवश्यक परे 10-12 पटक पनि विश्वासको मत लिने जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस सहितका प्रतिपक्षी दलले मतदान बहिष्कार गरेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा काङ्ग्रेस सहितका प्रतिपक्षी दलले मतदान बहिष्कार गरेका छन्। विश्वासको मत लिने पुरै प्रक्रियाभरि काङ्ग्रेसका विपक्षी दल नाराबाजीमा रहे भने सभामुखले मत विभाजन गर्दा विपक्षीले भोट हालेनन्। जसअनुसार सत्ता पक्षका सांसदले भोट हाल्दा प्रचण्डको पक्षमा 157 मत पर्यो। यो मत बहुमत भएसँगै उनले विश्वासको मत पाएको घोषणा गरिएको थियो। विश्वासको मतबारे मतदान हुँदा विपक्षमा कुनै मत परेन भने एकजना सांसद तटस्थ बसेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बेल घेराउ सहितको नाराबाजी गरिरहँदा दाहाल प्रचण्डले विश्वासको मतको प्रक्रिया अगाडि बढाएका थिए। सभामुख देवराज घिमिरेले विश्वासको मतको प्रक्रिया अगाडि बढाएपछि सदनको माइकलाई म्युट गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नाराबाजी गरिरहेको थियो तर माइक म्युट गर्दा उसले नाराबाजी गरिएको सुनिएको थिएन। बैठकको सुरुवातमै अवरोध हुँदा अवरोधको विषयमा औपचारिक संवाद समेत नगरेका सभामुखले बोल्नको लागि कसैलाई समय दिएनन्। पहिलो बैठकमै बेल घेराउ सहित नाराबाजी भएपछि 15 मिनेटको लागि बैठक स्थगित गरेका सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेससँग वार्ता नै नगरी दोस्रो बैठक बोलाएर सुरुमै प्रचण्डलाई रोस्टममा पठाएका थिए। मार्शल लगाएर प्रतिपक्षीलाई एकतर्फ राखेर रोस्टममा दाहाल प्रचण्डले काङ्ग्रेसलाई चेतावनी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको नाराबाजीको बीचमा प्रचण्डले विश्वासको मत लिएपछि भोलि बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरिएको सभामुख देवराज घिमिरेले बताएका हुन्। प्रचण्डले विश्वासको मत लिने बाहेकको बाँकी आजको कार्यसूची हटाएर सभामुखले बैठक स्थगित गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै काङ्ग्रेसले बेल घेराउ गरिरहेकै अवस्थामा सभामुखले प्रक्रिया अगाडि बढाएका थिए, जुन विषयमा नेपाली काङ्ग्रेस निकै रुष्ट बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज आफूले विश्वासको मत लिँदै गर्दा काङ्ग्रेसले बेल घेरेर गलत गरेको बताएका छन्। सोमबार काङ्ग्रेसको अवरोधकै बीचमा छलफलमा उठेका विषयहरूको जवाब दिने क्रममा प्रचण्डले काङ्ग्रेसले इतिहासमै ठूलो गल्ती गरेको बताएका छन्। यसले आफूलाई दुखी तुलाएको प्रचण्डको गुनासो रहेको छ। उनले आफूलाई संविधान अनुसार संसदमा विश्वासको मत लिन अवरोध गरेको भन्दै नेपाली काङ्ग्रेसले यसको चर्को मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले भने अवरोधमा रहेका माननीय सदस्यहरूलाई, खास गरी नेपाली काङ्ग्रेसका सबै माननीय सदस्यहरूलाई भन्न चाहन्छु, आज तपाईहरूले बहुत गलत गर्नु भएको छ। तपाईहरूले नेपालको इतिहासमा जुनले तपाईहरूलाई पटक पटक साथ दियो, यो पटक पनि जुन मान्छेले तपाईहरूलाई संवाद र सहमतिको लागि बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नु भएको छ। आजको यो गतिविधिको चर्को मूल्य पर्नेछ। नेपालको इतिहासमा राम्रैसँग कलंकको रूपमा स्थापित हुनेछ, प्रचण्डको चेतावनी रहेको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकार परिवर्तनको खेल असफल भएपछि त्यसको असर संसदमा देखिएको बताएका छन्। आज सोमबार प्रचण्डको विश्वासको मतमाथिको छलफलको क्रममा पौडेलले पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने र सरकार बदल्ने कोसिस माकुराको जालो जस्तो च्यातिएको भन्दै त्यसको असर संसदमा देखिएको बताएका छन्। प्रचण्डलाई सदनमा विश्वासको मत लिन नदिएर काङ्ग्रेसले कस्तो लोकतान्त्रिक अभ्यास गरेको भन्दै प्रश्न गर्दै सदनमा बचपना नदेखाउन काङ्ग्रेसलाई सुझाव दिएका छन्। पौडेलले वर्तमान प्रचण्डको नेतृत्वमा बनेको सरकारले सबै समस्या समाधान गर्दै मुलुकमा सुशासन कायम हुन्छ भन्ने विश्वास जनतामा जाग्न सुरु भएको धारणा राख्दै उनले अहिले मुलुकमा विकासले स्पष्ट दिशा तय गरेको जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सत्ता पक्षले संसदीय इतिहासमै अनौठो नजिर स्थापित गरेको टिप्पणी गरेका छन्। आज सोमबार दाहाल प्रचण्डले विश्वासको मत लिएपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रमुख प्रतिपक्षले संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा यसअघि कहिल्यै पनि विश्वासको मत नलिएको बताउँदै उनले यसलाई अनौठो नजिरको उपनाम दिएका छन्। प्रचण्डले विश्वासको मत आजै लिनुपर्ने के कारण रहेको थियो? उहाँले आजै विश्वासको मत लिने निर्णय गर्नुभयो। विपक्षी दलहरू बेलमा आएको अवस्थामा संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिल्यै पनि विश्वासको मत लिएको अवस्था छैन। संसदीय इतिहासमै अनौठो काम भयो। सत्तारूढ दलहरू नै संविधान र व्यवस्थाको खिलाफमा लागेको काङ्ग्रेस प्रवक्ता महतको आरोप रहेको छ। उनले सत्तापक्षले यस प्रकारको व्यवहारले सहकारी प्रकरणमा रवि लामिछाने मात्रै नभएर सत्तापक्षका धेरै नेताहरूको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। नेता महतले रवि लामिछानेले हिजो संसदमा दिएको अभिव्यक्तिबाट उनी सहकारी ठग प्रकरणमा संलग्न भएको पुष्टि गरेको बताएका छन्। राष्ट्रिय जनमोर्चाले गृहमन्त्री रवि लामिछानेको व्यवहारले नयाँ राजनीतिक शक्तिको भ्रष्ट चरित्र प्रष्ट भएको बताएका छन्। सहकारीको बचत रकम अपचलनको आरोप लागेपछि रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने राष्ट्रिय जनमोर्चाको माग रहेको छ। तर रवि लामिछानेले विगतमा अरूले बदमासी गरेको कारण मैले पनि गर्न पाउनुपर्छ भनी सहकारी ठगी प्रकरणलाई न्यायोचित देखाउन संसदमा बलमिच्याइ गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आरोप लगाएका छन्। सहकारीको बचत रकम अपचलनमा रवि लामिछानेमाथि छानबिन गर्न सत्तापक्ष डराएको केसीको टिप्पणी रहेको छ। प्रतिपक्षीहरूले उठाएको संसदीय छानबिन समितिको मार्गलाई सत्तापक्षले आफ्नो सरकार ढाल्ने अस्त्रको रूपमा लिएको गलत बुझाइको कारण नै संसदमा अवरोध लम्बिरहेको बुझिएको छ। नेपाली काङ्ग्रेसले आफूहरूमाथि लगाएको आरोप प्रमाणित गरेर देखाउन गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। हिजो आइतबार संसद बैठकलाई सम्बोधन गर्दै रवि लामिछानेले नेपाली काङ्ग्रेस र काङ्ग्रेसका नेताहरूमाथि विभिन्न गम्भीर आरोप लगाएका थिए। रवि लामिछानेले काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लक्षित गर्दै सहकारी अनुदान हिनामिना गरेको र नेपालको गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए। लामिछानेले नेपाली काङ्ग्रेसका नेताले घडी चोरेकोदेखि लिएर रातो पासपोर्ट दुरुपयोग गरेको सम्मका कुरा कोट्याएका थिए। आज सोमबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले आरोप पुष्टि गरेर देखाउन चुनौती दिएको हो। नेपाली काङ्ग्रेसका नेताहरूमाथि लागेको आरोपमा निष्पक्ष र स्वतन्त्र छानबिनको लागि आफूहरू तयार रहेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा सभामुखलाई रबर स्ट्याम्प बनाएर मर्यादाको चिरहरण गरिएको टिप्पणी गरेका छन्। आज पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा मार्शल प्रयोग गरिएको थियो। काङ्ग्रेसको अवरोधकै बीच प्रचण्डले विश्वासको मत लिएका हुन्। संसदमा आज सभामुख देखिरहेको छु। रबर स्ट्याम्प बनाएर कसैले मर्यादाको चित्रहरण गरेको अँध्यारो चित्र मात्र संसदको सो गतिविधिमा प्रक्रिया जनाउँदै शर्माले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले विपक्षी दलले नाराबाजी गरिरहेको बेलामा प्रचण्डले विश्वासको मत लिने कार्य हास्यास्पद रहेको टिप्पणी गरेका छन्। विश्वासको मत लिने प्रस्तावलाई अघि बढाउने कार्य हास्यास्पद, संसदीय परम्परा र मर्यादा विपरीत रहेको उनको भनाई रहेको छ। विपक्षी दलहरूको नाराबाजी, अवरोध र बेल घेराउकै बीच प्रचण्डद्वारा प्रस्तुत विश्वासको मत लिने प्रस्तावलाई अघि बढाउने कार्य हास्यास्पद एवं संसदीय परम्परा र मर्यादा विपरीत रहेको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले संसदीय व्यवस्थाको हिमायती पार्टी नै नेपाली काङ्ग्रेस भएकाले आज संसदमा भएको गतिविधि शोभनीय नभएको टिप्पणी गरेका छन्। उनले ढिलो चाँडो अहिलेको गतिरोध अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। उनले भने, नेपाली काङ्ग्रेस सहमतिको बाटोमा आउँछ भन्ने मेरो विश्वास रहेको थियो। सहमति, सहकार्य र एकता काङ्ग्रेसको चरित्र रहेको थियो। उनले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन दुवै पक्ष तयार रहेको सुनाउँदै अब 1-2 दिनभित्र समितिको टीओआर बन्ने पनि दाबी गरेका छन्। रासोपाका उपसभापति डीपी अर्यालले सरकारले भ्रष्टाचारको सबै फाइल खोल्ने दाबी गरेका छन्। श्रम मन्त्री समेत रहेका अर्यालले प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै हिजो रवि लामिछानेले खोल्नु मात्रै नभएर खुलेका फाइलहरूको पनि कुरा उठाएको बताएका छन्। उनले थपे, उहाँहरूले मागे जस्तो समिति बनाउन हाम्रो रवि लामिछानेले स्पष्ट भनिसक्नु भएको छ। अब के चाहियो हामीहरूलाई त लोकतान्त्रिक पार्टीहरूले हामी नयाँ आउनेहरूलाई केही सिकाउनुहुन्छ भन्ने लाग्थ्यो, तर हामीले नचाहेको अवस्था आयो। यो हामी चाहँदैनथ्यौँ। हामी राम्रो काम गर्न आएका हौँ, सधैँ सदनमा रणभूमि गर्न आएका होइनौँ। काम त गर्नै पर्यो। त्यसैले लोकतान्त्रिक पद्धतिमा कानुनको धारामा टेकेर गएको हो। गृह मन्त्रालयले फाइल खोलेपछि कारबाही न्यायालयले गर्ने प्रतिबद्धता गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पुष्पकमल दाहाल प्रचण्डले पेलेरै विश्वासको मत लिनुको मूल्य चुकाउनु पर्ने बताएका छन्। आज सोमबार प्रचण्डले विश्वासको मत लिने क्रममा काङ्ग्रेसका सांसदहरूले बेल घेराउ गरेका थिए। प्रचण्डले विश्वासको मतको प्रस्ताव पेश गर्ने क्रममा काङ्ग्रेसका नेताहरूले चर्को नाराबाजी गरेका थिए। सो क्रममा दाहाल प्रचण्डले काङ्ग्रेसले विरोधको मूल्य चुकाउनु पर्ने बताएका थिए। प्रचण्डको उक्त चेतावनीबारे प्रतिक्रिया दिँदै नेता खतिवड़ाले कसले कहाँ मूल्य चुकाउनु पर्नेछ तपाईहरूले हेर्नुहोला। संसदीय प्रजातन्त्रमा मार्शल लगाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार संसदीय मान्यता अनुसार संविधान अनुसार जाउँ भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला, हेर्दै जाउँला, उनले चेतावनी दिएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भूमिकाप्रति प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहित पाँचवटा विपक्षी दलले आपत्ति जनाएका छन्। प्रतिनिधि सभामा भएको नाराबाजीकै बीच सभामुख देवराज घिमिरेले नियमावलीको धज्जी उडाउने गरी बैठक सञ्चालन गरेको विपक्षी दलको ठहर रहेको छ। सभामुखको यस्तो कार्य एमालेका कार्यकर्ताको जस्तो देखिएको संसद भवन नयाँ बानेश्वरमा प्रचण्डले विश्वासको मत लिइसकेपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले टिप्पणी गरेका हुन्। बैठकले सहकारी ठगीको बारेमा छानबिन समिति नबनेसम्म संसदभित्रको लडाईँ जारी राख्ने निर्णय गरेको छ। यस्तै सरकारले संसद बन्द गरे विपक्षी दल सडकमा पनि मिलेर जाने बारेमा आवश्यक निर्णय भएको शाहीले जानकारी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कान्तिपुर दैनिकले आज 23 करोड ऋणमा लामिछानेको हस्ताक्षर सहित लेखा परीक्षण प्रतिवेदन शीर्षकमा प्रकाशित गरेको समाचारलाई भरमको संज्ञा दिएका छन्। लामिछानेले आफू मिडिया मिलाउन नसक्ने भन्दै भरमको विरुद्ध सत्यको लडाईँ आफै लड्ने उद्घोष गरेका छन्। उनले फेसबुक मार्फत कान्तिपुरले लुकाएको डकुमेन्ट पनि सार्वजनिक गरेका छन्। साथमा उनले त्यसपछिको वर्षको अडिट रिपोर्ट पनि सार्वजनिक गर्दै फेसबुकमा लेखेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आज ललितपुर स्थित पाटन दरबार लगायतको भ्रमण अवलोकन गरेका छन्। आज अपराह्न पूर्व राजा शाह पाटन दरबारको अवलोकनमा निस्केका हुन्। ललितपुरको गोल्डेन टेम्पल, बगलामुखी, कुम्भेश्वर, पाटन दरबार क्षेत्रमा रहेका भीमसेन र कृष्ण मन्दिर लगायतका धार्मिक स्थानमा उनको पूजाआजा गर्ने कार्यक्रम रहेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गामा हदबन्दी छुटेको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेलो फड्को हुने सम्भावना देखिएको बताएका छन्। हजारौं बिघा जमिन बेच्न पाउनुपर्ने भन्दै 100 बढी कम्पनीले निवेदन दिएको उल्लेख गर्दै उनले बिचौलियाको गृह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेको उल्लेख गरेका छन्। उनीहरूको स्वर घटेको छैन, कानुन नै परिवर्तन गर्न कुरेर बसेका छन्। यदि त्यस्तो भयो भने यसले राज्यको खरबौं रकम अपचलनको ढोका खोलिदिन्छ। सामाजिक सञ्जाल मार्फत मेयर बालेन शाहले लेखेका छन्। सर्वोच्च अदालतले बाँझो भए वा अरू नै परियोजनामा भए सरकारीकरण गर्नु भनिसकेकाले तुरुन्तै यो काम गर्न भनेका छन्। घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ, त्यो रकम करोडौं हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरू विरुद्ध ठगी उजुरी सुरु गरौं मेयर शाहले भनेका छन्। उनले पछिल्ला संसद बैठकमा गाली गलोचको क्रम चलिरहेको भन्दै त्यसलाई छोडिदिन पनि आग्रह गरेका छन्। तनहुँको आदिमूल मन्दिर परिसरमा रहेका पोखरीका माछा मर्न थालेपछि आज सोमबार क्षमा पूजा गरिएको छ। आबु खैरेनी गाउँपालिका 1 मा रहेको उक्त मन्दिरमा केही दिन यता माछा धमाधम मर्न थालेका छन्। आदिमूल मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिमाल थापाले माछा मर्न थालेपछि स्थानीयहरूको सहभागितामा आज सोमबार मन्दिर परिसरमा सामूहिक रूपमा क्षमा पूजा गरिएको जानकारी गराएका छन्। देवी माता रिसाएको कारण यस्तो हुन सक्ने भएकाले क्षमा पूजा गरिएको हो। उनले भने मन्दिरमा परम्परागत रूपमा चलिआएको रीतिरिवाज अनुसार नै पूजा सम्पन्न गरिएको छ। मरेका माछालाई काजक्रिया गरी खाडल खनेर अन्त्येष्टि गरिएको छ। जलदेवताका रूपमा विश्वास गरिने भएकाले माछा मरेपछि अनिवार्य रूपमा काजक्रिया गर्नुपर्ने संस्कार रहेको समितिले जानकारी दिएको छ। सङ्खुवा सभाको सभा पोखरी गाउँपालिका 5 फाकुवामा चट्याङ लागेर 72 भेडा मरेका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले गत शनिबार रातको समयमा परेको चट्याङ लागेर एकै गोठका 72 भेडा मरेको जानकारी दिएका छन्। सभा पोखरी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी चापागाईले सभा पोखरी 5 का सोमबहादुर लिम्बूको 400 भेडामध्ये 72 भेडा मरेको जानकारी दिएका छन्। रातको समयमा हुरीसँगै असिना परेपछि रुखको फेदमा बसेका ती भेडा एकै ठाउँमा मरेको भेटिएको थियो। सभा पोखरी गाउँपालिकाको माथिल्लो भेग नेपालको ताप्लेजुङ र चीनसँग जोडिएको छ। मकवानपुरको मनहरीमा दुईजना मानिसको ज्यान लिएको बाघको मृत्यु भएको छ। शिकार गर्न नसक्ने अवस्थामा मानिसमाथि आक्रमण गरेपछि मनहरीबाट उद्धार गरी सौराहा ल्याइएको पोथी बाघ मरेको छ। अस्ति शनिबारदेखि बिरामी परेको बाघ हिजो मरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका हुन्। 10 वर्षको यो बाघ सौराहाको खोरमा राखिएको थियो। बाघलाई गएको मक्सिरमा खुट्टामा चोट लागेको अवस्थामा उद्धार गरिएको थियो। त्यस यता खोरमा बाघको उपचार भइरहेको थियो। चालु आर्थिक वर्षमा चितवनमा 7वटा बाघ मरेका छन्। सन् 2022 को मतगणना अनुसार नेपालमा 355 बाघ रहेकोमा चितवन राष्ट्रिय निकुञ्जमा 128वटा रहेका छन्। सुर्खेतमा मिनी बस दुर्घटना हुँदा दुईजनाको दुखद मृत्यु भएको छ। दैलेखको दुल्लु नगरपालिका 11 भुकाबाट सुर्खेत आउँदै गरेको मिनी बस दुर्घटनामा परेको छ। कर्णाली प्रदेश 02001 ख 0852 नम्बरको मिनी बस सुर्खेतको वीरेन्द्रनगर नजिकै सुर्खेत दैलेख सडक खण्डमा दुर्घटनामा परेको हो। दुर्घटनामा 16 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको कर्णाली केयर अस्पताल र प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। राजधानी नयाँ दिल्ली लगायत उत्तरी भारतमा यो साता तापक्रम 45 डिग्री सेल्सियस पुगेको छ। आइतबार दिल्लीको नाजफगढ जिल्लामा यसपालिको सबैभन्दा बढी 47.8 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। मौसम विभागका अनुसार यो क्रम यस हप्ताभरि नै जारी हुने सम्भावना रहेको छ। आज सोमबार र भोलि मंगलबार दिल्ली आसपासमा 45 देखि 46 डिग्री सेल्सियसको तापक्रम रहने जनाइएको छ। केही दिनमा पश्चिमी र मध्य भारतमा पनि हिटवेभ फैलिन सक्ने मौसम पूर्वानुमानले चेतावनी दिएको छ।
हेलिकप्टर दुर्घटनामा परी इरानका राष्ट्रपति इब्राहिम रइसीको मृत्यु भएको छ। राष्ट्रपति रइसीका साथमा हेलिकप्टरमा सवार रहेका इरानका विदेश मन्त्रीको पनि दुर्घटनामा मृत्यु भएको छ। आइतबार पूर्वी अजरबैजान प्रान्तमा बाँधको उद्घाटन गरेर फर्किएका बेला उक्त हेलिकप्टर दुर्घटनामा परेको थियो। त्यसमा सवार सबै 9 जनाको मृत्यु भएको इरानको सरकारी समाचार माध्यमले जानकारी दिएको छ। दुर्घटना प्रतिकूल मौसमको कारण भएको हो वा अरू केही भन्ने बारेमा अनुसन्धान भइरहेको छ। आज सोमबार उद्धार टोली दुर्घटना स्थलमा पुगेको थियो। उद्धार टोलीले कुहिरोले ढाकिएको इरानको उत्तर पश्चिम पहाडी क्षेत्रमा दुर्घटनाग्रस्त हेलिकप्टर फेला पारेपछि इस्लामिक गणतन्त्रमा शोक फैलियो। त्यहाँका नागरिकले सुखद समाचारको निम्ति प्रार्थना गरेका थिए। उद्धार टोलीले दुर्घटना स्थलबाट शव सङ्कलन गरेको थियो। उक्त स्थान दुर्घटना हुनु अघिको हेलिकप्टर र त्यसमा सवार रइसीका तस्बिर पनि अन्तर्राष्ट्रिय समाचार माध्यमले सार्वजनिक गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।